सम्पदा क्षेत्र कुनै एउटा स्मारक मात्र नभएर त्यसको वरिपरिको समग्र क्षेत्र हो। डाँडाको टुप्पोमा बसेको स्वयम्भू महाचैत्य अहिले चारैतिरबाट देखिन्छ, तर हाल भने महाचैत्य नै छेकिने गरी अर्को संरचनाको निर्माण भइरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा परम्परागत स्वरूपको संरक्षण अनिवार्य हुन्छ। सन् 1979 देखि नै विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रमा भने यो मान्यता कायम राखिएको छैन। सिमेन्ट र आधुनिक उपकरण प्रयोग गरेर महाचैत्य नै छेकिने गरी कर्मराज महाविहार निर्माण गरिन लागेको छ। महाविहारले महाचैत्य पछाडिको जंगल समेत मासिएको छ। पहिले 2 आना 3 पैसामा फैलिएको महाविहारलाई पछाडिको जंगल मासेर 14 आना 3 पैसामा निर्माण गर्ने तयारी भइरहेको छ।
अब नेपाल सरकारले अब 14 आना दिएको छ। अब नेपाल सरकारले अब भोगाधिकार दिन सक्छ, अब त्यो नेपाल सरकारको कुरा होला। पुरातत्वको स्वीकृति लिएका छौँ, मापदण्ड अनुसारै यो पिलर सिस्टमकै स्वीकृति लिएका छौँ। त्यसपछि हामीले गुठी संस्थानमा चाहिँ त्यो चाहिँ नक्सा पासको स्वीकृति लिएका छौँ। त्यसपछि महानगरले यो चाहिँ के भन्दा बनाउन चाहिँ महानगर कार्यपालिकाको बोर्डले चाहिँ स्वीकृति, नक्साको स्वीकृति प्रदान गरेको छ। त्यसकारण यो मापदण्ड अनुसार छ, नियम सङ्गतै छ। त्यो मापदण्डभन्दा दायाँ बायाँ हामीले गरेका छैनौँ।
काठमाडौँ महानगरपालिकाको अनुमतिमा बनेको यो गुम्बालाई निजी विहार भन्दै पुरातत्व विभागले वास्ता गरेको छैन। मिलेमतोको शङ्का उब्जिने गरी निजी विहारमा सम्पदा मापदण्ड लागू नहुने भन्दै पुरातत्व पन्छिँदै आएको छ। तर पुरातत्वले त तोकेको मापदण्ड अनुसार नै गुम्बा निर्माण भइरहेको समेत बताउने गरेको छ।
संरक्षित स्मारक क्षेत्रहरूमा बेसिकली हाम्रा चाहिँ सर्टेन एउटा रुल रेगुलेसनहरू छन्, मापदण्डहरू छन्। त्यो मापदण्डको परिधिभित्र रहेर चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र त्यो मापदण्डलाई मिचेर गरेको सन्दर्भमा विभागले रोक लाउन सक्छ। तसर्थ मापदण्ड अनुसार नै कामहरू भइरहेछन् यस्ता ठाउँहरूमा।
युनेस्कोले सन् 1979 मा स्वयम्भूलाई विश्व सम्पदा सूचीमा राखेको थियो। यहाँ हुने सांस्कृतिक परम्परा, मौलिक घर लगायतका विविध पक्षको आधारमा नै यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। तर स्वयम्भू लगायत काठमाडौँका अन्य पुरातात्विक सम्पदा भूकम्पले क्षतिग्रस्त भएपछि पुनर्निर्माणमा ढिलाइ गरेको, सम्पदा संरक्षणमा ध्यान नदिएको, कंक्रिट संरचना बनाइएको लगायत कारण देखाउँदै युनेस्कोले काठमाडौँका विश्व सम्पदालाई खतराको सूचीमा राख्ने प्रस्ताव गरेको छ।
सातवटा जुन मन्दिर, जुन प्राचीन स्मारकहरू, त्यो त एउटा आफ्नै किसिमको भएर वर्ल्ड स्ट्यान्डर्डमा विश्वमा हेर्न लायक भएको हुनाले त्यो पिकअप गरेर युनेस्कोले नै त्यो लिस्ट बनाएको हो, इम्पोर्टेन्स दिएर। जब उसले आफूले जसरी देख्यो युनेस्कोले, त्यो चाहिँ स्ट्यान्डर्ड खत्तम भइरहेछ, जे पायो त्यही किसिमले बनाइरहेछ, जथाभावी बनाइरहेछ। अब अहिलेसम्म चाहिँ माटो साधारण ढुङ्गाले बनिरहेछ, त्यसलाई चेन्ज गरेर कन्क्रिटाइज गरेर बनाइदिने त्यो सुहाउँदो भएन।
कर्मराज महाविहारले पहिले भन्दा 7 गुणा बढी क्षेत्रफल ओगट्ने गरी आधुनिक शैलीमा भइरहेको निर्माणले विश्व सम्पदा मापदण्ड उल्लङ्घन मात्र गरेको छैन, स्वयम्भूको सुन्दरता समेत खुम्च्याएको छ, जसतर्फ सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन। युनेस्कोले विश्व सम्पदाबाट हटायो भने हामीसँग यति सम्पदा छन् भनेर गर्व गर्ने अवस्थाको मात्र अन्त्य हुँदैन, यसले अन्तर्राष्ट्रिय सहयोग र विदेशी पर्यटकको आगमन समेत रोक्न सक्छ। यसतर्फ सरकारवालाहरू सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।